यो च्यानलमा यहाँहरूले गाउँ खाने कथाको भिडियो पक्कै पनि हेर्नुभयो होला। आउनु साथीहरू, आजको यो भिडियोमा तपाईहरूको लागि गाउँ खाने कथाको अर्को भिडियो लिएर उपस्थित भएको छु। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ औनिक अज्ञात युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्सक्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा यस्तै प्रकारको भिडियो तपाईहरूले हेर्न सक्नुहुन्छ। यसको लागि साथीहरू तपाईले चाहिँ आफ्नो मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। यो एप्लिकेसनलाई कसरी इन्स्टल गर्ने त्यो चाहिँ यो भिडियोको अन्ततिर देखाउनेछु। सबभन्दा पहिले यहाँ प्रश्नतिर लागौँ। तपाईले स्क्रिनमा देख्दै हुनुहुन्छ गाउँ खाने प्रश्न भनेर प्रश्न रहेको छ, एकजना मान्छेको जिउ भारी प्वाल भनेर के हो त्यो उत्तर पक्कै पनि सोच्नुहोला र उत्तर हेर्नको लागि यहाँ उत्तरमा चाहिँ पक्कै पनि तपाईले टच गर्नुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ सही उत्तर रहेको छ डोको। अब अर्को प्रश्नतिर जाउँ है त। त्यसै नै अर्को प्रश्न यहाँ रहेको छ, एक सिंहे गाई जति खुवायो उति खाए। यो चाहिँ प्रश्न रहेको छ र यसको सही जवाफ के रहेको छ पक्कै पनि तपाईहरूले सोच्नुहोला र सही जवाफ रहेको छ यसको चाहिँ जाँतो भनेर। त्यस्तै नै अर्को प्रश्नतिर जानुहोला, यहाँ टच गर्नुहोला। त्यस्तै नै अर्को प्रश्न यहाँ रहेको छ, एक खुट्टे दाइको जिउमा काँडै काँडा भनेको के हो भन्दाखेरि यहाँ उत्तर हामीले सोच्नुपर्ने हुन्छ र उत्तर यसको सही जवाफ रहेको छ एसेलुको बोट। पक्कै पनि एकदम नै एसेलुको बोट चाहिँ सही जवाफ रहेको छ। अब साथीहरू हामी अर्को प्रश्नतिर जाउँ, अर्को प्रश्न यहाँ टच गरौँ र अर्को प्रश्न यहाँ आइसकेको छ, आफू छ खाली नाम भने राति है। यस्तो प्रकारको गाउँ खाने प्रश्न रहेको छ। फेरि म पढ्न चाहन्छु यहाँ चाहिँ, आफू छ काली नाम भने राति। ओके, प्रश्न यो रहेको छ, यसको सही जवाफ रहेको छ साथीहरू रात भनेर। ओके, सो अर्को प्रश्नतिर जाउँ यहाँ चाहिँ फेरि पनि र यहाँ अर्को प्रश्न आइसकेको छ, एक सिंहे गोरु सिंह समय थुहुराउँछ। फेरि पनि म पढ्न चाहन्छु, एक सिंहे गोरु सिंह समय थुहुराउँछ भनेर के रहेछ त यसको उत्तर भन्दाखेरि उत्तरमा टच गरौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ जाँतो भनेर यसको सही जवाफ रहेको छ। र त्यस्तै नै अर्को प्रश्नमा म टच गर्छु र त्यस्तै नै यहाँ अर्को प्रश्न रहेको छ, घन्टौँ हिँड्छ जहाँको त्यहीँ अड्छ, के हो त भन्दाखेरि यसको उत्तर चाहिँ पक्कै पनि सोच्नुहोला र सही जवाब पाउनको लागि उत्तरमा टच गरौँ र उत्तर रहेको छ जाँतो घट्ट, तपाईँले देख्न सक्नुहुन्छ। अर्को प्रश्नतिर जाउँ र अर्को प्रश्न यहाँ रहेको छ, एउटै रूप आ आफ्ना काम उही शरीरमा भिन्न भिन्नै नाम भनेर के हो भन्दाखेरि पक्कै पनि सही उत्तर के रहेको छ यसको लागि चाहिँ उत्तरमा टच गरौँ र सही जवाब रहेको छ रौँ भनेर। र यहाँ अर्को प्रश्न रहेको छ, आकाशकी रानी पतालमा खसिन सूर्यलाई देख्दा थुपुक्क बसिन। यसको सही जवाब पक्कै पनि सोच्नुहोला र सही जवाब हेर्नको लागि यहाँ चाहिँ सही जवाब रहेको छ शीत। ओके, त्यसो हामी अर्को प्रश्नतिर जान चाहन्छौँ। यहाँ चाहिँ अर्को प्रश्न रहेको छ यहाँ गाउँ खाने प्रश्न, आँखा झिमिक्क झिम्कायो कि पेटभित्रै निम्त्यायो, के रहेछ त पक्कै पनि यसको सही जवाब पाउनको लागि उत्तरमा टच गरौँ र यहाँ रहेको छ क्यामेरा। यस, सही जवाब चाहिँ क्यामेरा रहेको छ। त्यस्तै नै साथीहरू अर्को प्रश्नतिर जाउँ। अर्को प्रश्न यहाँ रहेको छ, उड्छ भुवा होइन बोल्छ चिल होइन, के हो त? अनि त्यसको सही जवाब पाउनको लागि उत्तरमा टच गरौँ, हवाई जहाज रहेको छ सही उत्तर चाहिँ। पक्कै पनि अर्को प्रश्नतिर जाउँ अब र प्रश्न रहेको छ गाउँ खाने प्रश्न यस्तो रहेको छ साथीहरू, आमा भन्दा छोरी कुप्री भनेर के हो भन्दाखेरि उत्तर हेरौँ। पक्कै पनि तपाईँहरूले सोच्नुहोला एकछिन र सही उत्तर रहेको छ यहाँ न्युरो। ओके, सही जवाब चाहिँ यहाँ न्युरो रहेको छ साथीहरू। अब अर्को प्रश्नतिर जाउँ। अर्को प्रश्न यहाँ रहेको छ गाउँ खाने प्रश्न, कुचिएको भाँडोको कसौडीको है मिठो खानेकुरा के हो त भन्दाखेरि अब उत्तर हेरौँ के रहेको छ। उत्तर रहेको छ यसको सही जवाब रहेको छ ओखर भनेर। Okay, thank you so much. So now go for the next गाउँ खाने प्रश्न। ओके, टच गरौँ यसमा र अर्को प्रश्न रहेको छ यहाँ चाहिँ, काठकी बाछी ढुङ्गाकी गाई जति दुह्यो उति आए। ओके, सो सही जवाब रहेको छ यसको, यो गाउँ खाने कथाको सही जवाब रहेको छ यहाँ चाहिँ चन्दन घोटेको। Okay, thank you so much. So go for the next question, touch गरौँ यहाँ र अर्को प्रश्न रहेको छ गाउँ खाने प्रश्न, आँखा काटे मर्ने घिच्रो काटे सर्ने के हो त भन्दाखेरि सही जवाब पाउनको लागि यहाँ टच गरौँ र सही जवाब रहेको छ उखु भनेर। अर्को प्रश्नतिर जाउँ र यहाँ अर्को प्रश्न रहेको छ, खाँदा उठ्छ भोकाउँदा सुत्छ, के हो त भन्दाखेरि सही जवाब पाउनको लागि यहाँ चाहिँ तेल पेल्ने कोल। Thank you so much, एकदमै सही जवाब यहाँ तेल पेल्ने कोल रहेको छ। अर्को प्रश्नतिर जाउँ साथीहरू। अर्को प्रश्न रहेको छ, अलिकति लामो रहेको छ है, गाउँ खाने प्रश्न पढौँ। घुमाई घुमाई पोखरी नङ्ग छेड्ने यहाँ नङ्ग्रा चिरी लेखिएको छ घाउ, यो कथा नजान्ने मुसा पोली खाऊ। मुसा पोली खाऊ। ओके, सो सही जवाब के रहेको छ साथीहरू? पक्कै पनि यहाँ चाहिँ सही जवाब हेरौँ। यो प्रश्नको सही जवाब रहेको छ टपरी गाँसेको। My god. Okay, so go for the next questions. Touch गरौँ यसमा र गाउँ खाने प्रश्न रहेको छ, एउटा ठुटोमा दुईटा च्याउ, यो कथा नजान्ने मुसापोली खाऊ। फेरि मुसापोली खाऊ आयो। ओके, सही जवाब रहेको छ यहाँ चाहिँ कान। ओके, सो अर्को प्रश्नतिर हामी जान चाहन्छौँ। फेरि अर्को प्रश्न रहेको छ गाउँ खाने प्रश्न, गरिब जति सरेर फ्याँक्छन्, धनी जति खल्तीमा हाल्छन्, के हो त? एकदम नै रोचक प्रश्न रहेको छ, रमाइलो प्रश्न रहेको छ। यसको सही जवाब हो साथीहरू सिँगान पुछेको हात र रुमालले। यसरी प्रश्न रहेको छ, यो प्रश्नको उत्तर रहेको छ। ओके, सो अर्को प्रश्नतिर जाउँ। अर्को प्रश्न रहेको छ यहाँ चाहिँ, आँखा हुने एकतिर हिँड्छ, आँखा नहुने दुवैतिर हिँड्छ, के हो भन्दाखेरि यसको सही जवाब रहेको छ यहाँ चाहिँ आधो सर्प यहाँ लेखिएको छ साथीहरू। अर्को प्रश्नतिर जाउँ। अर्को प्रश्न रहेको छ, अघि अघि शङ्ख बज्छ, पछि पछि ध्वजा हलन्छ, के हो त भन्दाखेरि उत्तर हेरौँ। सही उत्तर रहेको छ कुकुर भुकेको भन्दाखेरि प्रश्नको उत्तर रहेको छ। त्यस्तै नै साथीहरू अर्को प्रश्न रहेको छ, एक मुठी खर घुमाउने घर, के हो त? सही जवाब रहेको छ छाता पक्कै पनि। त्यस्तै गरी अर्को प्रश्न रहेको छ साथीहरू, अत्ति न पत्ती पिन्धमा बत्ती, के हो त? यसको सही जवाब रहेको छ, उत्तरमा टच गरौँ, जुन किरी रहेको छ साथीहरू यसको सही जवाब। अर्को प्रश्नतिर जाउँ। अर्को प्रश्न रहेको छ, एक सिंहे गोरु दुवै दाई गर्छन्, के हो त भन्दाखेरि उत्तरमा हेरौँ र सही जवाब रहेको छ जाँतो पिधेको। अर्को गाउँ खाने प्रश्न रहेको छ साथीहरू, एक खुटे गाई दैलोमा नअटाई भन्दाखेरि सही जवाब रहेको छ छाता। अर्को प्रश्नतिर जाउँ। कान तान्दा मुख बाउँछ, के हो त भन्दाखेरि सही जवाब रहेको छ थैली। ओके, सो अर्को प्रश्नतिर जाउँ। त्यस्तै न अर्को गाउँ खाने प्रश्न रहेको छ, आफूतिर बटारी हान्यो झटारो, धुलो मैलो जति सबै निथार्यो, के हो त भन्दाखेरि सही जवाब रहेको छ नाङ्लो निफ्नेको भन्दाखेरि। अर्को प्रश्नतिर जाउँ। अब अर्को प्रश्न रहेको छ साथीहरू यहाँ, काठको कठना माटाको मटना, इन्द्रपुरी सभा बसे चलियो आफै आफ्नै रटना। ओके, चलियो आफै रटना, के हो त सही जवाब? यो प्रश्नको, यो गाउँ खाने प्रश्नको सही जवाब रहेको छ हुक्का चिलिम भनेर। ओके, अर्को प्रश्नतिर जाउँ। अर्को प्रश्न रहेको छ यहाँ चाहिँ, कालो ओढारमा लहरै जन्ती, के हो त भन्दाखेरि एकदम नै रमाइलो प्रश्न रहेको छ गाउँ खाने प्रश्न। यसको सही जवाब रहेको छ साथीहरू, उत्तरमा टच गरौँ, कमिलाको ताती। ओके, सो अब अर्को प्रश्नतिर जाउँ फेरि पनि र यहाँ चाहिँ प्रश्न पढौँ है, गाउँ खाने प्रश्न। खुट्टा नहुँदा जमिनमा हिँड्न पाएन, पखेटा नहुँदा आकाशमा उड्न पाएन। सो इन्ट्रेस्टिङ गाउँ खाने प्रश्न हो के सही जवाब सोच्नुहोला तपाईँहरूले र यसको सही जवाब रहेको छ माछो। ओके साथीहरू, एकदमै इन्ट्रेस्टिङ प्रश्न रहेको छ, उत्तर पनि एकदमै इन्ट्रेस्टिङ रहेको छ। अर्को प्रश्नतिर जाउँ। आगोमा उभिएर तीन भाइ निहुरेका, घाँटीमा एउटै सिक्री सिउरेका, के हो त भन्दाखेरि सही जवाब सोच्नु होला पक्कै पनि र यसको सही जवाब रहेको छ ओदान भनेर। एकदमै रमाइलो इन्ट्रेस्टिङ प्रश्न रहेको छ गाउँ खाने प्रश्न यो चाहिँ। त्यस्तै न अर्को प्रश्न रहेको छ साथीहरू, एउटा गोरुका 16 सिंह, के हो त भन्दाखेरि सही जवाब हो चर्खा। अर्को प्रश्नतिर जाउँ र अर्को प्रश्न यस्तो रहेको छ साथीहरू, गाउँ खाने प्रश्न, घाम पानी आँधी हुरी जे आए पनि बसिरहने, त्यो नभए हुँदै नहुने, के हो त भन्दाखेरि सही जवाब रहेको छ घर। अर्को प्रश्नतिर जाउँ। अर्को प्रश्न सानो रहेको छ, इङ्गे बिङ्गे तीन सिङ्गे। ओहो, प्रश्न is so interesting यार। ओके, सही जवाब रहेको छ यसको चाहिँ त्रिशूल भनेर। अर्को प्रश्नतिर जाउँ र साथीहरू अर्को प्रश्न गाउँ खाने प्रश्न यस्तो रहेको छ, एका देशमा थिए राजा, खुवाउँथे सबैलाई मिठो खाजा, के हो त? उत्तर रहेको छ घट्ट भनेर। त्यस्तै गरिकन अर्को प्रश्नतिर जाउँ साथीहरू, यो पनि इन्ट्रेस्टिङ रहेको छ, घरभित्र पस्दा नाङ्गै जाने, बाहिर निस्कदा लुगा लगाई आउने, सही जवाफ रहेको छ मक्कै। अर्को प्रश्न यहाँ यसरी रहेको छ, गाउँ खाने प्रश्न, एउटा रुख 12 हाँगा, 12 हाँगाका दुई पात भनेको के हो भन्दाखेरि सही जवाब रहेको छ, उत्तरमा टच गरौँ, सही जवाब महिना र दिन रात भनेर। Thank you so much साथीहरू, तपाईँहरूले यो भिडियो हेरिदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो एप्लिकेसनलाई तपाईँले आफ्नो मोबाइलमा कसरी इन्स्टल गर्न सक्नुहुन्छ त्यो कुरा अब म देखाउन गइरहेको छु।
अब यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि सबभन्दा पहिले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला साथीहरू, र प्ले स्टोरमा गइसकेपछि तपाईले यहाँ चाहिँ गाउँ खाने कथा टाइप गर्नुहोला। अब गाउँ खाने कथा टाइप गरिसकेपछि तपाईहरुले सर्च गर्नुहोला र तपाईले यहाँ चाहिँ विभिन्न प्रकारको एप्लिकेसनहरू देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ गाउँ खाने कथा, यसमा टच गर्नुहोला। त्यसपछि तपाईले एप्लिकेसनको नाम यहाँ देख्न सक्नुहुन्छ गाउँ खाने कथा। अब यो एप्लिकेसनको आइकन चाहिँ राम्ररी हेर्नुहोला साथीहरू, यस्तो रहेको छ र यस्तो आइकन रहेको एप्लिकेसनलाई तपाईले र राम्रो पात्रो कम्पनी रहेको एप्लिकेसनलाई तपाईले गाउँ खाने कथा एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला र यसरी तपाईले यहाँबाट ओपन गर्न सक्नुहुन्छ यो एप्लिकेसनलाई। हवस् साथीहरू, यो भिडियोमा यति मात्रै। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचारहरू भिडियोको कमेन्ट बक्समा लेख्नुहोला। त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनुहोला र सोसल मिडियाहरूमा पक्कै पनि सेयर गरिदिनुहोला। अन्तमा जाँदा साथीहरू तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिका ज्ञात युट्युब च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला र बेल बटनमा टच गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।